माले महासचिव तथा पूर्व उपप्रधानमन्त्री सीपी मैनाली चढेको गाडी महोत्तरीको बर्दिवासमा दुर्घटना भएको छ। दुर्घटनामा परी महासचिव मैनाली गम्भीर घाइते हुनुभएको छ। मालेका महासचिव मैनाली चढेको गाडी बीपी राजमार्गस्थित महोत्तरीको बर्दिवास नगरपालिका 3 कालापानीमा दुर्घटना भएको हो। दुर्घटनामा परी महासचिव मैनालीका छोरा, बुहारी, नाति र चालक समेत गरी 5 जना घाइते भएका। झापाबाट काठमाडौँतर्फ जाँदै गरेको मैनालीसहित परिवार सवार रहेको बा 7 च 2120 नम्बरको कार र विपरीत दिशातर्फबाट आउँदै गरेको ना 4 च 7680 नम्बरको पिकअप एक आपसमा ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा परी मैनालीका छोरा 30 वर्षीय सरोज मैनाली, बुहारी पूजा ढुङ्गाना मैनाली, 5 वर्षीय नाति एन मैनाली र चालक रामप्रसाद पौडेल घाइते भएका। दुर्घटनामा मैनाली र बुहारी पूजा गम्भीर घाइते भएको इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी राजन चापागाईले जानकारी दिनुभयो। मैनालीको टाउको र शरीरको अन्य भागमा गम्भीर चोट लागेको छ भने बुहारीको दुवै खुट्टा भाँचिएको डीएसपी चापागाईले जानकारी दिनुभयो। गम्भीर घाइते दुवैलाई हेलिकप्टर मार्फत काठमाडौँ पठाउने तयारी भइरहेको नेकपाका केन्द्रीय सदस्य प्रकाश पोखरेलले जानकारी दिनुभयो। अन्य घाइतेहरूको बर्दिवासस्थित बर्दिवास जनसेवा हस्पिटलमा उपचार भइरहेको छ।